माथि जाने छ हामी फेरि, माथिसम्मको टिकट काटेको छ। यो हो नि त यार बुद्ध भगवान्को मूर्तिहरू हेर्न सक्नुहुन्छ। आम्मामामामा।
हेलो
सबैजना, आज चाहिँ हामी यसो बुढाबुढी घुम्न निस्किरहेको। सो टोकियोबाट नजिकै रहेको चिबा साइडतिर आकेबोनोयामा एग्रिकल्चर पार्कमा जान लागेको।
त्यहाँ चाहिँ फुलहरूको उयो छ भने होइन, फुलहरू।
फुलहरूको पार्क छ। सो फर्स्ट टाइम जान लाग्यो हामी, टिकटक सिकटक पनि देखेर।
हामी चाहिँ बुढाबुढीको चाहिँ धेरै दिनपछि दिन होइन, महिनापछि त्यस्तै फुल बिदा मिलेको 7-8 महिनापछि।
कति फुल बिदा मिलेको है, हाफमा मिलेको थियो।
अनि त्यही भएर हामी चाहिँ आज घुम्न जान लागेको छौँ बुढाबुढी।
सो बाइकमा जान लाग्यो हामी चाहिँ। बाइकमा चिसो चिसो मौसम छ, पुरै राइडर भएर निस्किनु लागेको छ मेरो बुढी यहाँ फेरि यस्तो पुरै हेलमेट सेलमेट बोकेर बाइक पनि पुसपास गरेर।
अनि
तर मौसम फेरि चिसो चिसो छ, हिजो घाम लागेको थियो है। सो आज कस्तो हुन्छ रमाइलो गर्दै जानुपर्छ है त। हाम्रोबाट चाहिँ 50 किलोमिटर छ होइन, हामी बसेको ठाउँबाट चाहिँ। हामी चाहिँ तलको बाटो जाँदैछौँ है। आज सन्डे, अब जाम त जामै छ है, सबैजना अब बिदाको दिनमा निस्किन्छ। ठ्याक्क हामी फेरि 8, 8:30 बजे टाइममा हिँडेको छौँ। सो हामीलाई चाहिँ रुमबाट 1.5 घन्टा जस्तो देखाएको छ होइन। अलिक कुदाएर गयो भने छिटै पुगिन्छ होला, तर अब डबल राइड छ नि त, त्यहीबाट बिस्तारै जानेछ। मौसम चाहिँ जे होस् शीतल छ है। हिजो चाहिँ मजाले घाम लागेको थियो, आज चाहिँ फेरि डम्म छ तर शीतल छ, गर्मी बढिसक्यो है। सो बिस्तारै जानेछौँ अनि त्यहाँ पार्कमा पुगेपछि चाहिँ यस्तो राम्रो राम्रो भिडियोहरू बनाउने छ है त। लास्टसम्म भिडियो हेरिदिनु होला। सो रमाइलो गर्दै निस्क्यो। ल हामी चाहिँ 1.5 घन्टा जस्तोमा आइपुग्यो, नजिकै आइपुग्यो। तर अहिले चाहिँ हामी म्याकडोनल्डमा खाजा खाएर जानेछौँ। अलिक छिटो भएको भएर 10 बजे अगाडि नै आइपुग्यो भएर 10-11 बजे ठिक्क, 12-1 बजे ठिक्क हुन्छ र आज घामै लागेन त्यही पनि। ल हाम्रो यहाँ बर्गर खाजा आइपुग्यो। अब खाजा चाहिँ खाएर यहाँबाट निस्किन्छ। यहाँबाट त 10-15 मिनट लाग्छ। अनि बिहान बिहान खाजा खाएर दिउँसो चाहिँ के खाने, जाने खाने नि यहाँ घुमेर एक ठाउँ यहाँ घुमेर अनि बुद्धिस्ट टेम्पल त्यो मन जान्छ कि त्यता के हुन्छ, तर चाहिँ यहाँ गार्डन जानेछौँ हामी। सो हेरौँ कस्तो छ। ल हामी चाहिँ ठ्याक्कै आइपुग्यो है आकेबोनोयामा पार्कतिर। सो पार्किङ कता हो? यतातिर होला। प्याजहरू कस्तो मजाले रोपेको रहेछ। ल हामी अब छिर्न लागेको है आकेबोनोयामा भन्ने यो। यहाँ अब कस्तो छ हेरौँ है, फर्स्ट टाइम आएको हो। कताबाट हो? यताबाट सबैजना मान्छे गइरहेको छ। सही छ हो कि कस्तो छ? टिकटकभरि भाइरल भएको देखेर होइन, हामी दुईजना बुढाबुढी आएको छौँ यहाँ। अब कस्तो हुन्छ आज?
कस्तो घाम पनि नलागिरहेको छ।
ल हामी ठ्याक्कै गार्डन अगाडि आइपुग्यो है। मान्छे चाहिँ छिट्टो आइसकेको रहेछ होइन, हामी छिटो भनेर बाटोतिर बसेको। ए मान्छे त भइहाल्यो भइहाल्यो रहेछ।
ए
यता पनि पुरै ठुलो पार्क रहेछ क्या, यता पनि मान्छे मान्छे, यता पनि यहाँ फुल यस्तो दामी रहेछ, हेर्न सक्नुहुन्छ।
तर के
यही हो है। ल यो मान्छेहरू कति धेरै आएको, ए मान्छे मान्छे छ। ल हेर्न सक्नुहुन्छ है त गाइस, दामी गार्डन बनाएको। यहाँबाट फोटोसोटो खिच्नलाई रहेछ। मान्छेहरू चाहिँ अझै आउने क्रम छ है, बल्ल त 11, 12 बज्न लाग्यो। सो हामीले यसो फोटोसोटो खिचेर भिडियो खिच्दैछौँ। कस्तो लाग्यो बुढी तिमीलाई यो ठाउँ?
एकदम राम्रो।
राम्रो लाग्यो? फुलहरू कति राम्रो है।
धेरै धेरै धन्यवाद तपाईँलाई।
अर्को हप्ताबाट त खासै हुँदैन होला, विदेशीहरू टन्न आएको छ, भियतनामी नेपालीहरू पनि आएको छ है, जापानिजहरू। अझ सन्डे भएर सबै हप्ता हुन्छ होला यो फुल। राम्रो रहेछ, हेर्न सक्नुहुन्छ है त। हाइलाइट राम्रोसँग हेर्नु है त, म खिच्छु है सबै भिडियोहरू।
ल अब हाम्रो चाहिँ फर्किनु लाग्यो है। यस्तो राम्रो ठाउँ छ होइन, मान्छेहरू आउँदैछ। हामी चाहिँ यहाँबाट अझै बुद्धिस्ट टेम्पल जानु लाग्यो बुढाबुढी यहाँबाट है त। सो फेरि यहाँबाट हामीलाई बाइकमा 40-50 मिनट लाग्छ होला। सो जाउँ है त। कस्तो लाग्यो, राम्रो लाग्यो ठाउँ? अब फेरि नेक्स्ट ठाउँ जाउँ है त।
वेदर रहेछ साकुराहरू।
अनि यतातिर चाहिँ मान्छेहरू बसेर है, मान्छेहरू आइरहेछ। मान्छेहरू यहाँ बसेर पार्कमा बसेर खाना साना टक्क है, सही ठाउँ रहेछ। जाउँ अब हामी दाइ बुझ्छु के के भन्ने ठाउँतिर, बुद्धिस्ट टेम्पल है त। बुद्धको टेम्पल मुनि बुढीलाई लिएर सो अब यहाँ एकछिन घुमेर हामी फर्किनेछौँ। हेर्न सक्नुहुन्छ, मेरो चाहिँ सेकेन्ड टाइम हो, मेरो वाइफ चाहिँ फर्स्ट टाइम हो यहाँ। हामी बुद्धिस्ट भएको भएर बुद्धको टेम्पल त भिजिट गर्नु परिहाल्यो। सही, हामी अब यहाँबाट बिस्तारै छिरिन्छ। कस्तो राम्रो लाग्छ? अब टेम्पलभित्र छिरिन्छ अनि बाहिर यहाँ बाहिर निस्केर चाहिँ अनि हामी यसो सामानहरू किनेर फर्किनेछौँ।
कति ठुलो रहेछ है बुद्ध।
यहाँ टिकट काट्नेछौँ होइन। कस्तो छ अब फुल फुलै फुलाइन हुन्छ, फुल्छ होला यहाँ पनि साकुरा फुल्ने एकदम।
साकुरा त पात भइसक्यो त।
सेकेन्ड टाइम भयो। यहाँनिर टिकट सिकट काटेर जाउँ त्यहाँबाट। ल टिकट पनि लियो है। माथिसम्म यहाँ त्यो बुद्ध भगवान्को मूर्तिभित्र छिरेर माथिसम्म जानलाई चाहिँ 800 रुपियाँ हो। अनि अब भित्र मात्रै छिर्ने हो भने 500 रुपियाँ। सिजन राम्रो छ, फुल फुलिरहेको छ अहिले, हेर्न सक्नुहुन्छ। ल हेलो, फुल फुलिरहेको छ, अस्ति हामी आउँदा थिएन। फुल छ है यहाँ हो, यताबाट हेर्न सक्नुहुन्छ। सेकेन्ड टाइम यतातिर फुल फुलिरहेको अहिले झन् बबाल देखाएको छ। यतातिर जानेछौँ हामी अब बिस्तारै। मन्दिर छिर्नुभन्दा अगाडि चाहिँ हात साथ धुनुपर्छ है गाइस, एउटा बाचा भगवान्को। सो जापानको चाहिँ यो कल्चर छ है।
कस्तो चिसो है।
चिसो पानी जाउँ। अब हामी यहाँबाट भित्र छिर्नेछु गाइस। मन्दिर टङ टङ गरिरहेको छ। यहाँ पैसा चाहिँ चढाउने। सो भगवान्लाई पैसा चढाउने खालि यहाँ डबल पैसा।
पहिले तपाईँ गर्नु न जानु।
चिल्लर हल्का छ चढाउ। कस्तो राम्रो भएको छ साकुरा फुल फुल्ने बेला चाहिँ सबै 2 हप्ता अगाडि आएर साकुरा फुल भेट्थ्यो, सबै पाँच सात पलाएर वर्ल्डकै तेस्रो कि चौथो है अबमा फुल छ अझै यहाँ चाहिँ तल चाहिँ तल चाहिँ पोखरी छ हेर्नु है त। माथि जाने छ हामी फेरि, माथिसम्मको टिकट काटेको छ। सही छ।
कस्तो बास्ना है, कस्तो बास्ना के बाउरो भन्छ यार।
ल राम्रो छ, शीतल मौसम, यहाँ पोखरी छ, उता पनि पोखरी छ माछाहरू। अब हामी बिस्तारै यहाँबाट घुम्दै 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 माथि जानेछौँ। कस्तो छ खोइ पनि, यता पनि पोखरीहरू छ। मेरो बुढी यहाँ फेरि हिँड्ने भएर हिँडिरहेको छ। कस्तो लाग्यो, राम्रो ठाउँ?
खिचै छैन यहाँ फोटो खिचेर।
अब दिनभरि अघि अर्कै ठाउँमा गएको थियो फुलको गार्डनमा, अहिले यहाँ छ। दिनभरि हिँड्यो नै, फोटो खिचेको खिचै,
अनि खिच्नु भयो, अनि किन ल्याउनु भयो त अनि घुम्नलाई? घरमा बसिरह।
फोटो भिडियो फोटो भिडियो। गाह्रो छ केटी मान्छेहरूसँग हिँड्नु ल, केटा मान्छे र केटी मान्छेमा धेरै फरक। सो अब यहाँबाट त्यहाँ जाने छ है त। यसरी गरेर अझै भएन, अब एकचोटि
भएन त, भएन
अलिक बेसी तान न, छोड भयो ल, ढोका त्यहाँ
भएन,
जाऊ।
आएन क्या। अलि बेसमा तान्नु पर्ने रहेछ।
राइट, कति ठुलो हेर, एउटा नङ मात्रै यत्रो रहेछ हेर त, नङै टोटको जत्रो छ त। ए स्नो हुँदा यस्तो पनि हुँदो रहेछ यार, यो ठाउँमा स्नो हुँदा यस्तो पनि हुँदो रहेछ। भगवान् बुद्ध कुन सालतिर बनाएको हो होइन?
निकाले त्यतिकै गरेर रहेछ क्या, छैन क्या, अफ भइरहेको रहेछ।
हेर कुन सालतिर यसरी सफा पनि गर्दो रहेछ है। यसरी बनाएको हेर, अब राजाले बनाएको रहेछ यार। पुरै क्रेन लाएर कसरी हेर बिचरा पुरै दुःख गरे। यो सिजन अनुसारको रहेछ, यो फुल फुल्ने सिजनको बेला फोटो, यो सनसेट हुने बेला, यो साकुरा फुल्ने बेलाको रहेछ। यो लाइटहरू राखेको हानादी हुने बेला पनि रहेछ। यो फुलहरू यस्तै सबै साकुरा फुल्ने बेला कस्तो राम्रो रहेछ। फुल फुल्ने बेला यताबाट खिच्दाखेरि कस्तो देख्यो। अनि बिस्तारै लाँदो रहेछ उनीहरूले घुमाउँदै घुमाउँदै, सही रहेछ। ल भगवान् यस्तो थियो रहेछ पहिला है, हेर्न सक्नुहुन्छ। कति वर्षौँ अगाडि, हजारौँ हजारौँ वर्ष अगाडिको कुराहरू लेखेको यस्तो रहेछ है भगवान्को। नो फोटोग्राफर के पागल यो हो नि त यार बुद्ध भगवान्को मूर्तिहरू हेर्न सक्नुहुन्छ। आम्मामामामा सब बुद्ध भगवान्। यो यस्तो स्टोरी भनेको स्टोरी हुन्छ। जस एउटा प्राउड फिल चाहिँ के भयो भने नेपाल र इन्डियाको बिचको बोर्डरमा जन्मेको भन्ने कुराहरू सबै स्टोरीमा लेखेको पनि सही लाग्यो मलाई, राम्रो लाग्यो होइन। हाम्रो देशको बारेमा पनि लेखिएको छ। यति धेरै आम्मामामा सब रावणै त्यस्तो रहेछ। सही
मैले हजुरको खिच्थेँ।
हेर्न सक्नुहुन्छ, सानो ठुलो सानो ठुलो सब सब रहेछ। थरी थरीको रहेछ। यता हेर्न आम्मामामा यहाँ मूर्तिको तल चाहिँ यस्तो पुरै माछा माछा हेर्न सक्नुहुन्छ है। आहार पनि दिनु मिल्छ उता किनेर, आहार दिने खाले
ए अँ हुन्छ नि, कहाँ किन्ने?
उता कति उता झन् कति धेरै रहेछ। आम्मामा यतापट्टि हेर्न आउँछ रोज रोज कस्तो माछा फेरि बाहिरै आउने रहेछ बन्डलै होइन, बन्डलै आउने रहेछ। ल है यो मन्दिर सन्दिर सबै घुमियो हामी है। मेरो बुढीको फर्स्ट टाइम, म चाहिँ सेकेन्ड टाइम होइन। कस्तो लाग्यो, रमाइलो?
अँ एकदम रमाइलो लाग्यो, धेरै अग्लो रहेछ है, कति थियो अरे,
खोइ वर्ल्डको तेस्रो कि चौथो भन्छ समथिङ कति भन्थ्यो। सो अब हामीलाई यहाँबाट 3 घन्टा जस्तो लाग्छ घर पुग्नुलाई, टोकियो पुग्नुलाई।
साँच्चै राम्रो लाग्यो।
सो हामी बिस्तारै फर्किन्छु। आजलाई रमाइलो भयो होइन, फुलको गार्डन पनि घुमियो, यहाँ टेम्पल पनि घुमियो।
या
सो अब फेरि नेक्स्ट भ्लग फेरि भेट्ने छ है।
अब
सो सबैजनालाई thank you so much यस्तो होइन, लाइक सब्सक्राइब गरिदिनु होला मन पऱ्यो भने। So thank you so much भनिदिनु सबैजना।
Thank you so much video हेर्नु भएकोमा।
Bye bye सबैजनालाई त, स्टे सेफ, Bye bye.
घर जान ढाड खुस्किन्छ बाइकमा।
अब बिस्तारै जानेछु, 3 घन्टा लाग्छ।